दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
बिनिसालाई नाग भगवानले यस्तो गर्नुभएको हो, दुःख दिनुभएको हो, नाग भगवानको पूजा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। भन्न त अझ बिरामीले नै पूजा गर्नुपर्छ भन्नुहुन्थ्यो। बिरामीको त यस्तो अवस्था छ, नाग भगवान उसैले त कसरी पूजा गर्नु, मैले सबै सामान जम्मा गरेर उसकै हातबाट नागको पूजा गराइदिन्छु।
तिमीले अबदेखि गह्रौँको सामानहरू बोक्ने, गाह्रो कामहरू गर्ने यस्ता चाहिँ के पनि नगर्नु, बुझ्यौ? आफ्नो शरीरको ख्याल गर्नु। मैले भावनालाई भनिदिएको छु, काम गर्नुपर्दा भावनालाई हराउनु है।
हस्।
होइन बुढा, जे जस्तो भयो नि मितिनी भनेको मितिनी नै हो। जाब त्यो विनोद र टुहुरीको कारणले मितिनीसँगको सम्बन्ध किन बिगार्ने? होइन बुढा, अब यसरी बसेर भएन, केही न केही गर्नै पर्छ।
अब थाहा त छ नि, नाग भगवान रिसाएर नाग भगवानले सराप दिएर यस्तो भएको भन्ने कुरा। तर के गर्नु, मन मान्दैन। सन्चो होला कि भनेर कहिले झारफुक गरियो, कहिले धामी झाँक्री गरियो, नागको पूजा पनि गर्न लाएँ, केही गरे ठिक हुँदैन।
त्यही भएर नाग भगवान, यदि उहाँको मितिनीले पनि गल्ती गर्नुभएको हो भने उहाँलाई पनि सजाय दिनुहोस्। यो जिम्मा मैले सबै तपाईँलाई छोडेँ।
माया, अब हामी जान्छौँ पनि। र यस्तो बेलामा आफ्नो केयर गर्नुपर्छ एकदमै। जे पाए त्यही नखानु, जहाँ पाए त्यही नजानु, फेरि झुकेर लड्यो भने तिमीलाई असर पर्छ।
आयो आमा मरे, कति पोलेको बुढा, धन्न तपाईँ आज घरमै हुनुहुन्थ्यो र सर्पले टोकेर यस्तो बनाउँदा पनि तपाईँले मलाई बोकेर हस्पिटल लानुभयो।
फेरि यस्तो दुःखको बेलामा म एक्लै छु, एक्लो मान्छे के गरौँ? बिरामी कुरेर बसौँ कि, खाना पकाउँ कि, बाहिर केही काम गरौँ कि, कस्तो आपत पर्यो।
सुन्नु न दाइ, एउटा एकदमै खुसीको कुरा छ। अब फोनबाट खुसीको कुरा पनि के भन्नु, दाइ यतै आउनुहुन्छ कि म त्यतै आऊँ?
होइन बहिनी, तिमी यता आउनुभन्दा पनि म नै आउँछु।
मैले त सपनामा पनि सर्पै सर्प देखेको ल। यो सबै काम त्यो टुहुरीको हो कि जस्तो लाग्छ है बुढो मलाई त।
मलाई पनि त्यस्तै लागिरहेको छ बुढी।
तर मलाई त तपाईँलाई भन्न कस्तो अप्ठ्यारो लाग्यो। अब लुकाएर लुक्ने कुरा पनि होइन दाइ, फेरि तपाईँलाई नभनिकन म बस्नै सकिनँ। तपाईँ फेरि मामा हुने हुन।
सर्प सर्प।
खोइ कहाँ छ सर्प?
सर्प छैन,
सर्पै सर्प छ त।
छैन छैन, तिम्रो यो भ्रम हो। खोइ कहाँ छ देखाउ त।
पक्कै पनि नाग भगवान्ले यस्तो बनाएको हुनुपर्छ। मेरो यस्तो हालत हुनुमा टुहुरीकै हात छ। हुन त मैले जीवनमा धेरैलाई दुःख दिएकी छु। माइला र सम्झनालाई छुट्याए, माइलालाई लात्ती लात्तीले हाने।
कि तिम्रो यस्तो अवस्था सम्झेर आँसु आयो भन त?
माइला, मैले तपाईँलाई जति दुःख दिँदा पनि ती सबै दुःख बिर्सेर तपाईँले अहिले मलाई गरेको माया देखेर मेरो आँखाबाट आँसु आएको हो।
मम्मी, हजुर एउटा कुरा भनौँ?
है भन न।
हजुरले भाइ पाउनु भयो हो?
ला, कहाँबाट सुनेको यस्तो कुरा?
हजुर र बाबा बोल्दाखेरि सुनेको थिएँ। मम्मी, हाम्रो घरमा एउटा भाइ भएपछि त कति रमाइलो हुन्छ होला है?
अँ, रमाइलो हुन्छ नि। अब अहिले तिमी एक्लै छिौ, भोलिको दिन भाइ भएपछि तिमीहरू दुईजना हुन्छौ, सँगै खेल्न हुन्छ, गफ गर्न हुन्छ, कति रमाइलो हुन्छ। फेरि अब त तिमी अलि ठुली भइसक्यो, भाइ सानो हुन्छ। दिदीले आफ्नो भाइलाई पढ्न सिकाउने, बोल्न सिकाउने, खेल्न सिकाउने गर्नुपर्छ है।
हुन्छ मम्मी, मेरो त भोलि पर्सि भाइ हुन्छ भनेपछि त आजदेखि नै धेरै माया लाग्न लागिसक्यो। मेरो भाइ भएपछि त मलाई बोल्ने साथी हुन्छ, खेल्ने साथी हुन्छ, हामी तिनजना त धेरै मिलेर बस्छौँ।
हो नि छोरी, अब अहिले सानो छँदाखेरि तिमीलाई खेल्न साथी हुन्छ, भोलिका दिन तिमीहरू हुर्किँदै गएपछि हामी त बुढाबुढी हुन्छौँ। हामी त डाँडामाथिको घाम जस्तै। भोलिको दिन तिम्रो बिहे हुन्छ, त्यहाँबाट बिहे भइसकेपछि चाडपर्व आउँदाखेरि, तिज आउँदाखेरि दिदी आउनु भने भाइले तिमीलाई माइत बोलाउँछ, अनि बेला बेलामा तिमीलाई भेट्न आउँछ। तिमीले पनि माया गर्ने भाइलाई, भाइले पनि दिललाई माया गर्ने। जिन्दगीभरि दिदी र भाइ मिलेर बस्नुपर्छ।
मम्मी, मेरो भाइ भएपछि त उसलाई म स्कुल लिएर जाने हो, ल्याउने हो, उसँग खेल्ने हो, उसलाई पढाउने हो, अनि भाइलाई धेरै माया गर्ने हो।
हुन्छ छोरी, अब तिमी ठुली छिौ, भाइलाई राम्रा राम्रा कुरा सिकाउने, अनि भाइले तिमीलाई दिदी भनेर सधैँ आदर र सम्मान गर्ने हुनपर्छ।
हुन्छ मम्मी।
मेरी छोरी त यति सानोमा पनि कति बुझ्ने छिन्। भोलि भाइ जन्मिएपछि तिमी भाग्यमानी हुन्छौ, अनि तिमी जस्तो माया गर्ने दिदी पाएपछि भाइ पनि भाग्यमानी हुन्छ। थाहा छ, एउटी छोरी मान्छेलाई उसको दाइ अथवा भाइ भयो भने कसैले पनि हेप्न सक्दैन।
म त अचम्म परेँ। भगवानहरूको नागहरूको शक्ति हुन्छ भनेको सुनेको थिएँ, आज आफ्नै आँखा अगाडि देख्न पर्यो। त्यो टुहुरीलाई नाग देवताले साथ दिएका छन्, त्यसैले आफूलाई मन नपरेको मान्छेलाई नाग लगाइदिए भइहाल्यो, टोकाइदिए भयो। उता बिनिसाको त्यो हालत छ, यता मेरो बुढीलाई पनि नाग लगाएर टोक्न लगाई। यो टुहुरीको अन्याय र अत्याचार अब मैले कहिलेसम्म सहने? पहिला मेरो बुढीलाई उपचार गरेर निको बनाउँछु, अनि त्यसपछि त्यो टुहुरीलाई मैले बदला लिएरै छोड्छु।
अनि छोरी के भन्नु त बाबाले?
बाबाले म अफिसमा छु, मम्मीलाई नसताऊ, राम्रोसँग होमवर्क गर भन्नुभयो।
हो र? सताउने कि नसताउने त मम्मीलाई?
नसताउने।
नसताउने? ज्ञानी भएर राम्रै पढ्ने है। ज्ञानी छोरी।
जे भए पनि माया बहिनी फेरि दुई जिउकी भइन् भन्दा साह्रै खुसी लाग्यो। एउटी भान्जी छिन्, अब एउटा भान्जा भइदिए दुई सन्तान ईश्वरका वरदान भनेको जस्तो एकदमै राम्रो हुन्थ्यो। तर मेरो विचारमा पक्का पनि माया बहिनीको अबको सन्तान भान्जा नै हुन्छन्, किनभने माया बहिनी धर्मात्मी छिन्, इमान्दार छिन्, कसैको कुभलो सोच्दैनन्। त्यस्ता मान्छेलाई राम्रै हुन्छ। माया बहिनीको त जताततैबाट राम्रो हुँदै गइरहेको छ, तर सम्झेर ल्याउँदा मेरो अवस्था पो झन झन बिग्रिँदैछ। यता बिनिसाको यस्तो हालत छ, उता सम्झना कहाँ छिन्, के गर्दैछिन्, केही अत्तोपत्तो छैन। होइन, सम्झना पनि कति निष्ठुरी भएकी हुन्। पक्कै पनि बाउ छोरी भएर मलाई बिर्सेर कतै बसेका होलान्। कमसेकम सम्झनाले म यहाँ छु, यस्तो अवस्थामा छु भनेर फोन गरे पनि त म ढुक्क हुन्थेँ। हुन त सम्झनाको मात्रै के दोष, बिनिसाको मितमितिनीहरूले सम्झनालाई माइलासँग भेट्ने फोन गर्ने होइन भनेर कराएका धम्काएका होलान्। नत्र सम्झना मसँग यति टाढा भएर एकल पनि फोन नगरिकन बस्न सक्ने मान्छे होइनन्। अब म पनि सम्झनालाई खोज्न जाउँ भने यहाँ बिनिसाको यस्तो हालत छ, एक्लै छोड्न मिल्दैन। के गर्ने कसो गर्ने, एकदमै आपतमा परेको छु। हे भगवान, सम्झना जहाँ छिन् राम्रो अवस्थामा स्वस्थ हुन्। यता बिनिसालाई अलि निको भएपछि अनि खोज्न जानु पर्ला।
गणेश भगवान, शिव भगवान, नाग भगवान, सम्पूर्ण भगवान, मैले हजुरहरूको पूजा आराधना गरेकी छु। हजुरहरू त भगवान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, हजुरहरूलाई सबै कुरा थाहा हुन्छ। तर पनि आज म हजुरहरूलाई केही कुरा भन्न खोज्दैछु। हजुरहरू सबै भगवान, नाग भगवानको कृपाले म दुई जिउकी भएकी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा हामी छोरी मान्छेको जीवन छोरी बुहारी हुँदै आमा भएपछि बल्ल पूर्ण हुन्छ। हामी छोरी मान्छेले सृष्टि गर्नुपर्छ। हजुरहरूकै आशीर्वादले म दोस्रो पटक आमा बन्दैछु। म एकदमै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण देवी देवताले मलाई साथ दिनुभएको छ, मलाई खुसी दिनुभएको छ, मलाई हरेक आपद विपद पर्दाखेरि सहयोग गर्नुभएको छ। हजुरहरूलाई कोटी कोटी धन्यवाद छ। मैले पनि सधैँ हजुरहरूको पूजा आराधना गर्नेछु। हजुरको भक्तिमा मेरो सधैँ चित्त लागोस्। म टुहुरी भएर पनि हजुरहरूले माया आशीर्वाद दिनुभएको छ। हजुरहरूको आशीर्वाद सधैँ शिरमा राखेर अगाडि बढ्न पाऊँ। अबका दिनमा पनि मलाई सधैँ यस्तै साथ दिनुहोला। धेरै धेरै धन्यवाद भगवान।
यी नानी केही समस्या परेरै होला बाटोमा बसेर रोइरहेकी छिन्। हुन त यो स्वार्थी संसारमा कसैलाई कसैको मतलब छैन, तर मेरो मन त्यस्तो छैन। मानवताको नाताले भए पनि मैले एक वचन चाहिँ यिनीहरूलाई सोध्नै पर्छ। नानी, के भयो तिमीलाई? किन यसरी बाटोको छेउमा बसेर रोइरहेकी?
नरौ न यसरी, भन न के भयो? हेर, मैले तिम्रो समस्याको समाधान त गर्न नसकौँला, तर तिम्रो व्यथा सुनेर त म पनि त दुखी हुन सक्छु नि, होइन? भन न के भयो? आऊ उतै बसेर कुरा गरौँ। उठ। भाइ, दुईटा चिसो लिएर आउनु। हेलो दाइ, म हजुरलाई एकछिनमा कल गर्छु, कल ब्याक गर्छु ल, नमस्कार। के भयो तिमीलाई भन त? किन त्यहाँ त्यसरी रोएर बसेकी तिमी? तिम्रो नाम के हो, घर कहाँ हो, परिवारमा को को हुनुहुन्छ, अनि यहाँ के समस्या परेर आएकी तिमी?
म दुखीको दुःख नसोध्नु सर, दुःख पनि सर्छ भन्छन्। फेरि मैले दुःख सुनाउँदा तपाईँलाई मेरो दुःख सर्न सक्छ। फेरि तपाईँ हेर्दाखेरि अफिस जान लाग्नु भएको जस्तो देखिन्छ। तपाईँ अफिसै जानु, मेरो दुःख सुन्न बस्नुभयो भने तपाईँको समयले भ्याउँदैन। फेरि मेरो दुःख एकैछिन सुनाएर सकिँदा पनि सकिँदैन।
हो, म अफिसै जान लागेको हुँ, तर तिमी त्यसरी बाटोमा रोएर बसेको देखेपछि बाटो काटेर जान मन लागेन। हेर, म त्यति स्वार्थी मान्छे पनि होइन। हुन त म तिमीलाई धेरै सहयोग गर्न सक्दिनँ होला, तर पनि सानोतिनो सहयोग त गर्न सक्छु नि, राम्रो सल्लाह त दिन सक्छु होला नि। भन त, तिमीलाई के समस्या परेको?
मेरो नाम दुर्गा हो। पहाडको सुन्दर बस्ती भन्ने ठाउँमा बस्थे। तर अफसोस, यो संसारमा मेरो आफ्नो भन्नु कोही छैन। म गर्भमा हुँदा नै बुवा बित्नु भयो अरे। अनि सायद भाग्यमा नभएर होला जन्म दिँदा आमा पनि बित्नुभयो। दिदी, भाइ, दाजु, बहिनी कोही पनि छैन मेरो। त्यही सुन्दर बस्तीमा कहिले कसले के खान दिने, कहिले कसकोमा बस्न दिने, यस्तै गरी गरी म हुर्केँ। अनि अलि ठुलो हुँदै गर्दा बुझ्ने भएपछि सहरमा धेरै काम पाइन्छ, धेरै पैसा कमाइन्छ भन्ने सुने। त्यही लैलैमा लाएर सहर छिरेँ। यहाँ आइसकेपछि मैले म जस्तै एउटा दुखी साथी भेटाएँ अनि उसैसँग मिलेर बस्न थालेँ। अनि काम खोज्ने क्रममा कहिले कहाँ गएँ, कहिले कसलाई भेटेँ, कति भौतारिएँ, तर कसैले मलाई राम्रो व्यवहार गरेन।
सबैले मेरो जवानीमा नराम्रो नजर लगाए। दोहोरी साज डिस्कोतिर पनि काम पाएँ, काम पनि गरेँ। तर त्यहीँ आएका जाँड खाने मान्छेहरूले मलाई हातपात गरे। त्यो मलाई राम्रो लागेन। त्यहाँबाट पनि म निस्केँ। अनि मैले प्राइभेट अफिसमा पनि काम पाएको थिएँ, तर त्यहाँका हाकिमहरूले पनि मसँग घुम्न जानुपर्छ, मसँग रात बिताउनुपर्छ भन्न थाले, जुन मैले सहनै सकिनँ। त्यसपछि त्यहाँबाट पनि म निस्केँ। त्यसपछि मैले थाहा पाएँ सहरका मान्छे जति सबै स्वार्थी हुँदो रहेछन्। हुर्के बढेको चेलीलाई गिद्धे नजर लगाउँदा रहेछन्। सबैको नियत खराबै हुँदो रहेछ। अब म मर्नु बाहेक अरू केही उपाय छैन भनेर रोडको छेउमा बसेर रोइरहेको थिएँ।
ओहो, तपाईँलाई त एकदम अप्ठ्यारो गाह्रो परेको रहेछ त। हेर्नुहोस्, अब म त्यति धेरै तपाईँलाई आर्थिक सहयोग त गर्न सक्दिनँ, तर मानवीय सहयोग चाहिँ गर्न सक्छु। तपाईँले ठिक भन्नुभयो, संसारमा सबैजना स्वार्थी नै हुन्छन्। जुन सोचले मान्छेहरू सहर आउँछन्, तर त्यो बमोजिम यहाँ त्यस्तो खालको वातावरण केही पनि पाइँदैन। तर तपाईँले जति व्यक्तिहरू भेट्नुभयो ती व्यक्तिहरू जस्तो स्वार्थी चाहिँ म छुइनँ।
अनि हजुर चाहिँ यहाँ कहाँ काम गर्नुहुन्छ नि?
म यहाँ नजिक एउटा प्राइभेट अफिस छ, त्यहीँ काम गर्छु।
त्यहाँ मलाई त केही काम पाउँदैन होला है?
यदि तपाईँ काम गर्न चाहनुहुन्छ भने म कुरा गर्छु नि। हाम्रो अफिसको सरले मैले भनेपछि नाइ भन्नुहुन्न, तर तलब चाहिँ सुरु सुरुमा थोरै नै हुन्छ, पछि बिस्तारै बढाइदिनुहुन्छ उहाँले। अब तपाईँ काम नै गर्नुहुन्छ भने हाम्रो अफिसमा एकजना गोपाल दाई भन्ने हुनुहुन्छ, अफिस सरसफाइ गर्ने, यसो खाजासाजा बनाएर खुवाउने। तपाईँले अहिले त्यो काम गर्दै गर्नुहोला, म गोपाल दाईलाई चाहिँ अरू काममा लगाउँदै गर्छु नि त। र अर्को कुरा, तपाईँलाई तलब थोरै भयो भनेर चाहिँ नआत्तिनु। यदि तपाईँलाई आर्थिक हिसाबले अप्ठ्यारै परेछ भने म सहयोग गरौँला नि।
सर, खै किन हो तपाईँलाई देख्ने बित्तिकै तपाईँमाथि विश्वास लाग्यो। तपाईँ राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्यो।
तपाईँलाई देख्ने बित्तिकै मलाई मेरी बहिनी जस्तो लाग्यो। हुन त मेरो आफ्नै एउटी बहिनी छे, तर बहिनी भएर पनि बहिनीको जस्तो स्वभाव उसको छैन। उसको चरित्र त्यति राम्रो छैन। जति भने पनि, जति सम्झाए पनि उसलाई लागेन। मैले मेरी बहिनीलाई आफूलाई भन्दा बढी माया गर्थेँ। झन् उसलाई कति धेरै माया गरौँला, मुटुमा सजाएर राखौँला भन्ने सोचेको थिएँ। तर उसको व्यवहार र उसको चरित्रको कारणले गर्दा मेरो मन नै मरेर आयो। मेरो मन मरेको कारणले गर्दाखेरि आजकल त कसैलाई बहिनी भन्न पनि त्यति मन लाग्दैन। तर पनि रगतको नाताले नभए पनि एउटा भावनात्मक नाताले तपाईँ मेरी बहिनी बन्नु भएर जुन मेरी आफ्नी बहिनी छे, उसले ममाथि जुन नराम्रो छाप छोडेकी छे त्यो मेटाउन सक्नुहुन्छ भने तपाईँ र म दाजुबहिनी भएर अगाडि बढ्न सक्छौँ।
म तपाईँको बहिनी भएर तपाईँलाई आफ्नो दाइ बनाउन चाहन्छु। अनि तपाईँको अफिसमा जे काम भए पनि म गर्न तयार छु।
ल ठिक छ, त्यसपछि जाउँ, अफिस जानु पनि ढिलो भयो।
बहिनी, माया बहिनी।
हजुर।
ए
ल मैले दाइ पाउन दाइ नमस्ते।
नमस्ते बहिनी, यसो एक छाक तरकारी टिपेको थिएँ अनि त्यही ल्याइदिएको।
कति दुःख गर्नुहुन्छ कि दाइ,
के को दुःख बहिनी, अब आफ्नो बारीमा फलेको चिज।
हिँड्नु भित्र
ल ल ल,
बस्नु दाइ। अनि दाइ बिन्सा नानीलाई कस्तो छ त अहिले?
कस्तो हुनु बहिनी, त्यस्तै हो। त्यो पहिला ह्या ह्या गर्थे, अहिले जिउरो निकाल्ने, टल टल त्यो आँखा हेर्ने नै छ, आवाज अलि निकाल्न छोडेपछि जाउलो सौलो खुवाइदिन्छु, त्यही हो। लम्पसार परेर सुतेको सुतै केही सुधार भएकै छैन।
हेर्नु दाइ, सबैले आफूले जस्तो कर्म गर्छन् त्यस्तै फल पाउने हुन्। राम्रो गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेलाई नराम्रो हुन्छ। अब अहिले बिन्सा नानी थला परेर त्यसरी बस्नु भएको छ, तपाईँलाई सबै राम्रै छ। बिनिसा नानीले नराम्रो गर्न थियो, नराम्रोको फल पाउन छ। तपाईँले राम्रो गर्न थियो, तपाईँले राम्रैको फल पाउन छ। अब आफ्नो दुःख अरूले बोक्दिने होइन दाइ, हामीले त मुखले राम राम त भन्ने हो, हामीले त समयमा खाना खान दिने हो, हेरचाह गर्ने हो। दुःख त बिन्सा नानीलाई त हुन्छ नि। बिन्सा नानीले पाप गर्न थियो, बिन्सा नानीले फल पाउन छ। अब तपाईँले पनि 24 घन्टा बिनिसा नानी यस्तै भइन् भनेर कुरेर बस्न पर्दैन दाइ।
ल बहिनी, अब कुरा त्यही हो, घरमा त्यस्तो बिरामी एकछिन छोड्न मिल्दैन, त्यही यति तरकारी थियो बहिनीकोमा ल्याइदिन्छु भनेर अनि आएको,
हुन्छ दाइ,
अहिले निस्किन्छु। ल बहिनी लागेँ,
हुन्छ दाइ, ल आउँदै गर्नु ल।
ल आफ्नो ख्याल गर्दै गर्नु। ल ल।
बस ल, हाम्रो अफिस यही हो दुर्गा। दुर्गा, आजबाट तिमी यो अफिसमा काम गर्ने। म सरसँग कुरा गर्छु, मलाई जहाँसम्म लाग्छ सरले नाइ भन्नुहुन्न। अब तिमीले यहाँ गर्ने काम चाहिँ के हो भने अफिसको सरसफाइ गर्ने, किचनका कामहरू, जस्तै खाजा बनाउने, चिया बनाउने, स्टाफहरूलाई खुवाउने, यी सब कामहरू तिमीले गर्नुपर्छ। हेर न, अब पहिला पहिला हामीले यसरी अफिसमै खाजा खाने चिया खाने गर्दैनथ्यौँ, बाहिर गएर खान्थ्यौँ। अब अहिले चाहिँ यहीँ बनाएर खाने गरेका छौँ। अब किनभने अब त्यसरी बाहिर गएर खाँदाखेरि स्वास्थ्यलाई पनि असर पर्ने, समयको पनि खपत हुने, खर्च पनि बढी हुने, त्यसैले आजकल चाहिँ यतै बनाएर खान्छौँ। अब तिमीले त्यो काम सम्हालेपछि गोपाल दाईलाई चाहिँ अरू कुनै काममा लगाउनु पर्ला।
हुन्छ सर, म सबै काम गर्छु अफिसको। अब सुरु सुरुमा अलिअलि नयाँ हुँदाखेरि के अप्ठ्यारो हुनसक्छ, केही काम बिग्रियो भने पनि गाली नगर्नु होला, बिस्तारै बानी पर्छ।
गोपाल दाई, गोपाल दाई।
हजुर विनोद सर।
यता आउनुहोस् त। ल, यिनी चाहिँ दुर्गा। दुर्गा हाम्रो गोपाल दाई।
नमस्ते।
दाई, अब दुर्गा यहाँ हाम्रो अफिसमा काम गर्छिन्।
अब हजुरले गर्ने जे जे काम छ नि, सरसफाइ गर्ने, किचनको कुराहरू, ती सबै कुरा के के हो उसलाई सिकाइदिनु होला है।
हुन्छ सर, भइहाल्छ। आऊ बहिनी।
कस्तो अवस्थामा पुगे, मलाई यति धेरै गाह्रो भइरहेछ। त्यो मलाई मात्रै थाहा छ। मैले यस्तो अवस्था आउला भनेर कहिल्यै पनि सोचेकी थिइनँ। म त जहिलेसुकै शक्तिशाली छु, बलियो छु भन्ने सोच्थेँ, तर म भरममा रहेछु। आज यस्तो दिन आउँछ भन्ने थाहा पाएकी भए मैले कहिले कसैलाई नराम्रो सोच्दिनँ थिएँ, नराम्रो व्यवहार पनि गर्थिनँ। मेरो यस्तो अवस्था हुँदा मलाई को को भेट्न आए, को कोले कस्तो व्यवहार गरे,
मेरो अगाडि कुकुरले के के भने?
मेरो अगाडि को कोले कस्तो कुरा गरे, त्यो सब मलाई थाहा छ। बस यति हो कि म बोल्न र चल्न सक्दिनँ राम्रोसँग। थाहा छ मेरो यस्तो अवस्था बनाउने त्यो टुहुरी नै हो। त्यो टुहुरीले नागलाई भनेर मेरो यस्तो अवस्था बनाएकी हो। तर मैले महिलालाई जस्तो नराम्रो व्यवहार गरे पनि महिलाले कुनै रिस राग नराखिकन म बिरामी भएको बेलामा मेरो स्याहार सुसार गरेको छ। म महिलाप्रति एकदमै ऋणी छु, तर मलाई थाहा छैन म निको हुन्छु कि हुँदिनँ। म निको हुन्छु र माइलाको गुण तिर्न सक्छु कि सक्दिनँ। म छिटै निको भयो भने माइलाको गुण तिर्छु, तर म निको भएँ भने त्यो टुहुरीलाई मर्नु न बाँच्नुको बनाएरै छोड्छु। अनि त्यो मेरो नाम मात्रको दाइ विनोदलाई पनि म जिउँदो छोड्दिनँ। म बिरामी भएको बेलामा त्यो विनोदले मेरो पिर गर्ने हो कि महिलालाई अर्को बिहे गर भन्ने हो। त्यो विनोदले मेरो मितिनीलाई यहाँ नआइज भनेर गाली गरेर घर पठायो। मेरो यस्तो अवस्थामा मितिनी नआउने हो भने र महिलाले अर्की बिहे गर्यो भने मेरो के हालत हुन्छ त्यो मेरो दाइ विनोदले बुझ्नु पर्दैन। त्यो टुहुरी र विनोदे मेरो दुश्मन हुन्। तिनीहरूलाई जसरी भए पनि सिद्ध्याउनै पर्छ। निको भयो भने एक एकलाई छोड्दैन।
विनु सर, उहाँ बहिनी चाहिँ खास को हो?
ए त्यो बहिनी, हेर्नु नि दाइ, म अघि अफिस आउँदै गर्दाखेरि बाटोमा रुँदै गरेको भेटेँ। अनि मैले के भयो भनेर सोधेको, उसको आफ्नै पीडा आफ्नै बिलोना पोख्न थालिन्। बिचरा टुहुरी पनि रहेछिन्, बिचारीकी कोही रहेनछ। अब फेरि आफ्नो श्रीमती पनि टुहुरी। अब आफ्नो मान्छे कोही नभएको मान्छेहरूको मलाई एकदमै माया लाग्छ फेरि। त्यसैले मैले त उसलाई त्यही अफिसतिर लिएर आएँ। अब उसलाई यही अफिसमा काममा राखौँ कि भन्ने सोचेर लिएर आएको हेर्नु दाइ। अब सरसँग कुरा त केही गरेको छुइनँ, तर पनि मलाई लाग्छ सरले केही भन्नुहुन्न होला। अब तपाईँलाई पनि सजिलो हुन्छ, उसलाई यहीँ राखौँ न, तपाईँले अरू काम गर्नु होला नि है।
हुन्छ नि सर, भइहाल्छ नि।
अब दुःख पाएको मान्छेलाई, कोही नभएको मान्छेलाई सहारा दिनु त धर्म पनि हुन्छ नि, होइन दाइ?
हो नि सर।
हेर्दा मान्छे सोझी जस्तै छिन्, यसो नजाने काम चाहिँ सिकाउँदै गर्नु होला है त।
हुन्छ सर।
बल्ल ठिक भयो है। यसरी झोललाई डस्नाले च्यापेपछि सर्प त के लामखुट्टे पनि छिर्दैन। अब त कसरी आउँछ सर्प मलाई टोक्नलाई? तर बुढा, यसरी झुलभित्र बस्दा त ठिकै हो, अनि झुल बाहिर जानु पर्दा, टोयलेट बाथरुम जाँदा, खाना खान किचनमा जाँदाखेरि अनि त्यति बेला मलाई टोक्यो भने के गर्ने?
हेर बुढी, अहिले तिमीलाई सर्पले टोकेको छ, हिँड्न मिल्दैन। अहिले तिमी झुलभित्रै बस, खानेकुरा म यहीँ ल्याइदिन्छु। अब टोयलेट जाँदाखेरि म पनि सँगै हुन्छु, राम्रोसँग हेरविचार गरेर जाउँला।
सुन्नु न बुढा, यो त भयो हाम्रो समस्या, फेरि उता मितिनीको पनि समस्या छ। अस्ति नै हामी मितिनीको घर जाँदा फर्कन लाग्दाखेरि उहाँले मेरो हात समाएर नजानुहोस् भनेको सम्झना आइरहन्छ बुढा मलाई। मलाई सर्पले टोकेदेखिबाट मितिनीकोमा पनि हामी जान पाएका छैनौँ। मितिनीलाई के भयो होला, कसो भयो होला, के छ स्थिति, हालखबर? मितिनीको त दाइ भाउजूले पनि वास्ता गर्नुहुन्न, त्यसमाथि पनि हामी गएनौँ भने त त्यो माइलाको के भर? त्यो माइलाले त यो त जति बेला पनि लडेको लडै गर्ने हो, यो बाँचेको भन्दा मरेको ठिक हुन्छ भनेर विष खुवाएर मारिदियो भने के गर्ने? भर छैन त्यो माइलाको। त्यसैले बुढा, म त झुलभित्र छु, सुरक्षित छु, तर तपाईँ बेला बेलामा गएर त्यहाँ बुझ्नुपर्छ, रेखदेख गर्नुपर्छ, सबैको अगाडि मितिनीको पनि मान्छे छ भन्ने पार्नुपर्छ बुढो। बरु तपाईँ अहिले तुरुन्तै मितिनीकोमा गएर के छ हालखबर बुझेर आइहाल्नु न।
त्यसो भए म एकचोटि मितिनीका पुगेर बुझेर आउँछु।
हुन्छ।
हुन्छ बुढी, तिमी बस्दै गर।
Subscriber is not available at the moment. Please try again later. तपाईँले।
सम्झनाको फोनै लाग्दैन, तैपनि फोन लागिहाल्छ कि भनेर दिनको 10-12 चोटि फोन गर्छु। साँच्चै फोन नलागे पनि एकचोटि सम्झनाको फेसबुक प्रोफाइल खोलेर हेर्नु पर्यो, त्यसबाट केही थाहा हुन्छ कि।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले टुहुरी सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? हाम्रो यो टुहुरी सिरियलमा कथावस्तुलाई अझै कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्टलाई आत्मसात गर्दै हामी कथामा नयाँपन र मिठास ल्याउने प्रयास गर्नेछौँ। र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी